आजको भिडियोमा चाहिँ म तपाईहरुलाई कम लागतमा बनाउन सकिने घरका किसिमहरू, कस्ता कस्ता खाले घरहरू चाहिँ हामीले एकदमै कम मूल्यमा बनाउन सकिन्छ भन्ने कुराहरू भन्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब पहिलो भनेको चाहिँ तपाईले प्री फ्याब्रिकेटेड घर चाहिँ बनाउन सक्नुहुन्छ। अब प्री फ्याब्रिकेटेड घर भनेको चाहिँ तपाईको पहिले नै कारखानामा चाहिँ त्यो घरको एलिमेन्ट्सहरू चाहिँ बनाइन्छ र त्यसलाई चाहिँ साइटमा लगेर चाहिँ जडान गरिन्छ। त्यस्तो खाले घरलाई चाहिँ प्री फ्याब्रिकेटेड घर भनिन्छ। अब यस्तो घर बनाउनुको फाइदाहरू भनेको यो कारखानामा पहिले नै यसका चाहिने आवश्यक सामग्रीहरू बन्ने हुँदा तपाईको साइटमा चाहिँ एकदमै छिटो चाहिँ त्यसलाई जडान गर्न सकिन्छ र तपाईको निर्माण कार्य पनि एकदमै छिटो हुन्छ। त्यसै गरी तपाईको खर्चको हिसाबले पनि यसमा एकदमै न्यून खर्च लाग्छ, किन भन्दाखेरिमा यसमा सामानको खपत पनि एकदमै न्यून नै हुन्छ। त्यसै गरी यो इन्भाइरोमेन्टल फ्रेन्डली पनि हुन्छ, जसले गर्दाखेरि तपाईको इनर्जी कन्जम्सन पनि थोरै नै हुन्छ। अब यसको उदाहरणहरू भनेको तपाईको स्टिल, फलाम वा आल्मुनियमबाट कारखानामा निर्माण भएर बनेका साना खाले मोड्युलर घरहरू। अब अर्को भनेको तपाईको बाँसको घर पनि हामीले सस्तो मूल्यमा बनाउन सकिन्छ। अझ नेपाल जस्तो यो विकासशील राष्ट्रहरूमा चाहिँ बाँसको भूमिका एकदमै धेरै महत्त्वपूर्ण छ। हामीले चाहिँ अब त्यसलाई उचित तरिकाले प्रयोग गर्न जानियो भने चाहिँ योबाट पनि हामीले चाहिँ एकदमै गुणस्तरीय घरहरू बनाउन सकिन्छ। अब बाँसलाई चाहिँ हामीले धेरै किसिमका ट्रिटमेन्टहरू गरेर चाहिँ यसको पनि स्ट्रेन्थ चाहिँ अझै इन्हान्स गर्न सकिन्छ। हुन त बाँसको यसै पनि स्ट्रेन्थ, नेचुरल स्ट्रेन्थ पनि एकदमै हाई नै हुन्छ, तथापि यसमा हामीले ट्रिटमेन्टहरू गऱ्यौँ भने चाहिँ यो एकदमै लङ लाइफ पनि हुन्छ र साथसाथै यसको स्ट्रेन्थ पनि इन्हान्स हुन्छ र हामीले त्यसरी घरहरू बनायौँ भने त्यो त झनै गजब नै भइहाल्यो। अब बाँसको घर बनाउनुको फाइदा भनेको मेन भनेको यो एकदमै इको फ्रेन्डली हुन्छ। त्यसै गरी अब यो चाहिँ हाम्रो स्थानीय क्षेत्रमै पाउने निर्माण सामग्री भएको कारणले गर्दाखेरि खर्च पनि कम पर्न जान्छ। त्यसै गरी अब यसको डिजाइन चाहिँ एकदमै सिम्पल बट चाहिँ तपाईँको अथेन्टिक देखिने कारणले गर्दाखेरि चाहिँ देख्दाखेरि राम्रो पनि देखिन्छ। त्यसै गरी यो एकदमै बढी समयसम्म टिक्ने हुनाले त्यति धेरै मर्मत सम्भार पनि गरिरहनु पर्ने आवश्यक हुँदैन। अब यसको उदाहरण भनेको अब हामीले बाँसको चाहिँ छानामा पनि बाँस प्रयोग गर्न सकियो। अब वाल पार्टिसनहरूमा पनि हामीले बाँसको चाहिँ विभिन्न आकृतिहरूमा, विभिन्न कलाकृतिहरूमा चाहिँ तपाईँको वालको डिजाइन गर्न सकिन्छ। तपाईँहरू तराईतिर जानुभयो भने त बाँसको अत्याधिक प्रयोग त घर बनाउन नै हुन्छ, त्यो तपाईँ हामीले देखिरहेकै कुराहरू हो। यदि तपाईँहरूले छैन भने पनि यो कुरालाई चाहिँ एकचोटि खोजेर हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को भनेको ढुङ्गा माटोको घर। अब ढुङ्गा माटो प्रयोग गरेर बनाउने घर भनेको हाम्रो पुरानो र परम्परागत घर बनाउने शैली हो, जुन तपाईँ हामीले नेपालमा अधिकांश ठाउँमा देखिने चिज हो। अब ढुङ्गा र माटोको घरले चाहिँ तपाईँको तापमानलाई पनि अथवा चाहिँ तपाईँको हिट इन्सुलेसनलाई पनि एकदमै धेरै चाहिँ किफायती तरिकाले चाहिँ इन्सुलेट गर्ने भएको कारणले गर्दाखेरि अथवा नन कन्डक्टर मटेरियलहरू चाहिँ बढी प्रयोग भएको कारणले गर्दाखेरि तपाईँको हामीलाई थाहा भएकै कुरा हो, माटोको घर भनेको तपाईँको जाडोमा न्यानो र गर्मीमा शीतल प्रदान गर्ने किसिमको हुन्छ। त्यसै गरी अब यो हाम्रो स्थानीय क्षेत्र जहीँ कहीँ पनि पाउने हुनाले लागत पनि कम पर्छ र यसको तपाईँको मिस्त्रीहरू पनि तपाईँको चाहिँ सबै दक्ष खाले नै पाउने हुनाले गर्दाखेरि स्थानीय जनशक्ति पनि प्रयोग हुने हुनाले गर्दाखेरि तपाईँको घर बनाउने लागत कम पर्छ। त्यसै गरी तपाईँको गर्मी र चिसोको लागि अत्यन्तै उपयुक्त हुन्छ। त्यसै गरी तपाईँको इको फ्रेन्डली त हुने नै भइहाल्यो। अब यसको उदाहरण भनेको हामीले देखिआएका गाउँतिरको ढुङ्गा माटोको घरहरू र साथसाथै हामीले अचेल धेरै ठाउँमा चाहिँ तपाईँको भूकम्पीय जोखिमबाट न्यूनीकरण गर्ने खालका भूकम्प प्रतिरोधी घरहरू पनि ढुङ्गा र माटो प्रयोग गरेर चाहिँ बनाउन सकिन्छ। तपाईँहरूले यसलाई पनि एकचोटि चाहिँ अध्ययन गर्नुभयो भने सायद तपाईँको घर तपाईँले त्यसरी पनि बनाउन सक्नुहुन्छ। अब त्यसै गरी अर्को भनेको विश्व बजारमा चाहिँ एकदमै धेरै प्रचलनमा रहेको र नेपालमा पनि बिस्तारै रिजोर्टहरू, क्याफेहरूमा चाहिँ यसको प्रयोगहरू बढ्दै गएको छ। त्यो हो तपाईँको कन्टेनर हाउस। अब कन्टेनर भनेको तपाईँको त्यो विदेशबाट इम्पोर्ट गर्ने, एक्सपोर्ट गर्ने सामानहरूको त्यो ठुलो ठुलो कन्टेनर हुन्छ, हामीले त्यसलाई पनि प्रयोग गरेर चाहिँ घर चाहिँ बनाउन सकिन्छ। अब यस्तो घरहरू तपाईँको भूकम्पीय जोखिमबाट पनि सुरक्षित र बनाउन पनि सस्तो र साथसाथै यो टिकाउ पनि हुने हुनाले गर्दाखेरि यो घर चाहिँ अचेल व्यापक रूपमा मान्छेहरूले मन पराइरहेका छन् र नेपालमा पनि बिस्तारै यस्ता किसिमका घरहरू चाहिँ बन्ने प्रक्रियामा छन्। अब यसको फाइदा भनेको हामीले सुरुमा त यसलाई कुनै एउटा चिजको पुनः प्रयोग गरेर घर बनाउने हो, त्यो कन्टेनरलाई चाहिँ हामीले रियुज गरिन्छ, जसले गर्दाखेरि त्यो चिज खेर गइरहेको चिज पनि प्रयोगमा आयो र त्यसको त्यति धेरै खर्च पनि नपर्ने हुनाले तपाईँलाई बचत पनि भयो।
त्यसै गरी तपाईँले जति सानो ठाउँमा पनि त्यसलाई चाहिँ मिलाएर राख्न सकिने हुनाले गर्दाखेरि तपाईँलाई जस्तोसुकै ठाउँमा पनि बनाउन सकिने भयो। र अर्को भनेको तपाईँको चाहिँ एकदमै छिटो चाहिँ यसको निर्माण कार्य सम्पन्न हुने हुँदा तपाईँलाई त्यति धेरै खर्च पर्न जाँदैन। अब उदाहरण भनेको हामीले नेपालमै पनि कहीँ कतै अब जस्तो पृथ्वी राजमार्गमा तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ भने त्यतातिर तपाईँले चाहिँ कन्टेनर क्याफे कफी भन्नेवाला केही चिजहरू देख्नुभएको हुनसक्छ, अथवा काठमाडौँको भ्याली वरिपरि नै रहेका केही रिजोर्टहरूमा चाहिँ हामीले कन्टेनर हाउसहरू देखिरहेका छौँ। त्यसमा पनि तपाईँहरूले चाहिँ एकचोटि खोजेर अध्ययन गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को भनेको काठको घर। अब नेपालको पहाडी क्षेत्रमा अधिकांश रूपमा चाहिँ प्रयोग हुने भनेको काठको घर हो। वुडन स्ट्रक्चरहरू हामीले टिम्बर स्ट्रक्चरहरू चाहिँ प्रयोग गरेर घर बनाइरहेका हुन्छौँ र यो पनि तपाईँको खर्चको हिसाबले एकदमै न्यून खर्चमा बन्न सक्ने सम्भावित एकदमै राम्रो सम्भावना बोकेको चाहिँ एउटा घर बनाउने शैली चाहिँ नेपालमा अझै पनि अडप्ट भएको छैन। हुन त यो पहिला पहिला नेपालको उपत्यकादेखि लिएर पहाडी भूभाग, तराईको भूभागहरू सबैतिर चाहिँ काठको घरहरू बन्थे, तर अहिले बिस्तारै चाहिँ फेरि यसको ट्रेन्ड चाहिँ हटेको छ। तर हामीले यसमा चाहिँ अब फेरि नयाँ प्रविधिहरूलाई प्रयोग गरेर चाहिँ नयाँ खाले किसिमका नयाँ डिजाइनका घरहरू काठकै प्रयोगले पनि बनाउन चाहिँ सकिन्छ। अब काठको घर भन्ने बित्तिकै तपाईँको हाम्रो नेचुरल रिसोर्सबाट प्राप्त हुने मटेरियल हो, त्यसले गर्दाखेरि सस्तो पनि पर्ने भयो, हाम्रो स्थानीय क्षेत्रमा पनि पाउन सकिन्छ र साथसाथै यो इको फ्रेन्डली हुन्छ। अब यसले चाहिँ माटोको ढुङ्गा माटोको घर जस्तै यसले इन्सुलेसन पनि प्रदान गर्ने काम गर्छ र त्यसै गरी यो बलियो र टिकाउ हुने हुँदा र भूकम्पीय जोखिमबाट पनि सुरक्षित हुने हुँदा चाहिँ तपाईँलाई चाहिँ यसबाट फाइदा छ र यसबारेमा पनि तपाईँहरूले चाहिँ अध्ययन गर्न सक्नुहुन्छ। त्यसै गरी हामीले कम्प्रेस अर्थ ब्लक प्रयोग गरेर पनि घर बनाउन सकिन्छ। अब कम्प्रेस अर्थ ब्लक भनेको चाहिँ तपाईँको माटोमा चाहिँ सिमेन्ट मिसाएर माटोको स्ट्रेन्थ गेन गरेर यसलाई इँटा जसरी इँटा भट्टामा नपोलिकन यसलाई कम्प्याक्ट गरेर प्रयोग गरिने घर हो। नेपालमा पनि धेरै ठाउँहरूमा चाहिँ यस्ता घरका डिजाइनहरू बन्दै गएका छन्। तपाईँहरूले एक दुई ठाउँमा हामी छिट्टै नै यो खाले किसिमको घरको चाहिँ एउटा भिडियो तयार गर्दैछौँ र यस्तो खाले घरहरू तपाईँहरूले बनाउनु भयो भने पनि तपाईँलाई सस्तो भन्दा पनि यो गुणस्तरीय हुने हुँदा र तपाईँको चाहिँ नेचुरल रिसोर्सलाई प्रयोग गर्ने हुँदाखेरि चाहिँ लङ टर्ममा चाहिँ तपाईँलाई धेरै नै फाइदा देखिन जान्छ। अब यो तपाईँको सस्तो र टिकाउ पनि पर्न जान्छ, त्यसै गरी चाहिँ तपाईँको चाहिँ इको फ्रेन्डली हुन्छ, त्यसै गरी इन्भाइरोमेन्टल इनर्जी पनि त्यति धेरै कन्जम्सन नगर्ने भएको कारणले गर्दाखेरि हामीलाई पर्यावरणीय हिसाबदेखि आर्थिक हिसाबसम्म योबाट चाहिँ फाइदै फाइदा छ। यो बारेमा पनि तपाईँहरूले अध्ययन चाहिँ गर्नुपर्छ र तपाईँहरूले यसमा खोज गरेर हामीसँग परामर्श लिन आउन पनि सक्नुहुन्छ। यो त थियो तपाईँहरूले चाहिँ अब आफ्नो घर के केबाट बनाउन सकिन्छ र त्यसको खर्च कसरी कम गर्न सकिन्छ भन्ने बारे जानकारी र यस्तै जानकारीमूलक भिडियोको लागि हामीलाई फलो गर्दै गर्नुहोला।